Hello everyone, namaste. Welcome back to my YouTube channel plus new day new ब्लगको साथमा आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ अनि म नि सन्चै छु। अनि अहिले चाहिँ अब अनि आजको भिडियो चाहिँ के छ भन्ने कुरा चाहिँ म हजुरहरूले चाहिँ यहाँ टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी जाँदैछौँ हाम्रो गाउँको घर, मेरो बाबाको पुर्खौली घर। र मेन पुर्खौली त अब धादिङ हो कि, अनि जब बाबाहरूले बुझ्दै बस्दै गरेर आएको घर चाहिँ यहाँ हाम्रो बैरेनीभन्दा अलिकति माथि छ। फर्स्ट टाइम जान लागिरहेको छु अनि म तपाईँहरूलाई देखाउने छु अनि कस्तो हुन्छ सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ म अलिकति भिन्दै लुक्स मेरो चेन्ज भइसकेको छ। अनि सो अब हामी चाहिँ छ्यामा माइजू, म, मम्मी, नानी भएर चाहिँ हामी जान लागिरहेको छौँ। अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज म मेरो बाबाको ससुरा बाबाको पुर्खौली घर अनि मेरो पुर्खौली घर जाँदैछु। अनि माथि घर चाहिँ आमा हुनुहुन्छ अरे, को को हुनुहुन्छ थाहा भएन, त्यो चाहिँ अब जान लागिरहेछौँ। अब हामी जान लागिरहेछौँ। यस्तो घामले पोलेको बाहिर, तैपनि मैले चाहिँ आज जाम जसरी भए पनि म पुगेको छैन भनेर। अनि अहिले चाहिँ हामी रेडी भइसकेको छौँ। ल गाइजहरू, हामी चाहिँ अब घरबाट हिँडेको, अब हिँडेर जाने भनेर गइरहेछौँ। छाता चाहिँ दुईवटा भयो अनि मान्छे चाहिँ पाँचजना भयो, त्यही भएर यहाँ हामी मिलिजुली जाँदैछौँ।
यो लिच्ची खान जाने मान्छे छाता लिएर आउँछ।
अनि अहिले चाहिँ लिचीको सिजन पनि छ नि त साथीहरू। अनि म आएदेखि जान नि पाएको थिएन, गएको पनि थिएन कि, अनि अहिले चाहिँ गइरहेको छौँ। अनि के के हुन्छ भिडियो हेर्दै जानु होला।
आँखा हेर्न सक्नु हुन्छ भाँचेर।
हेलो हेलो आमा छोरी, कहाँ जाँदैछौँ हामी?
हेलो हेलो, माइत घर
घर। अब हामी घर जाँदैछौँ। घर, मेरो पुर्खौली, मेरो बुढाको पुर्खौली घर कस्तो हुन्छ है।
यहीँ नजिकै हो के अरे?
अनि यस्तो घामले पोल्याछ कि साथीहरू, त्यही भएर म यो रुमाल बेरेको छु।
तपाईँ छाता किन नानीलाई मात्रै ओढाउँदै गएको
के भयो?
तिमीलाई मात्रै, तिमी कता कता गयो छाता उतार्नु, ल म चाहिँ टाउको यस्तो यस्तो गर्दै आएको छु है।
म यस्तो हाँस्छु नि फेरि, खतरा हाँस्छु। हाम्रो घर चाहिँ कहाँ हो भने साथीहरू, यो मेरो अहिलेको घर भयो होइन, अनि पुरानो घर चाहिँ ओ यहाँ माथि रे क्या, यो देखेको भन्दा अलि उता।
म फेरि घाम यता
हामी जाँदैछौँ के अरे, अब कहाँबाट लानुहुन्छ हाम्रो मम्मीले, तर म फर्स्ट हिँडेछु अगाडि यहाँ।
लखर थियो होला होइन? धेरै नपर्छ अरे कि मम्मी, यता नजिक छ अरे यता जङ्गलबाट।
यस्तो घाम लागेछ साथीहरू, यस्तो पोल्या, तर हाम्रो जाँगर चाहिँ यहाँ मजाले चलिरहेको छ। जाँगर चलेको जाँगर।
बेलुका पो जानु हुन्छ झ्याउ यस्तो गर्मीमा। बेलुका माइजू कान्छी
वाक्कै भएर हिँडेको यता फेरि
के गर्ने होला?
तिनजना।
रिसाउन नि भएन, रुनु पनि भएन, झ्याउ लाग्छ गर्नु
हामी चाहिँ यहाँ बसाइ, अनि त्यहाँ सामान किन्न गएको मोटेर मम्मी त्यो छ। हामी चाहिँ यहाँ ठाँटीमा आएर बसेछौँ है। प्रतीक्षा लाग्यो होला नि यो त, के को ठाँटी भन्नु होइन।
गर्मी भएर यहाँ
हामी यहाँ कुरिरहेको छौँ, यस्तो घामले पोल्याएको कि साथीहरू, आमामामा कस्तो घामले चर्केको अहिले त। बिहान त यस्तो थिएन कि घाम लाग्छ जस्तो है, कस्तो भयो। यहाँ कोसेली पो लिएर आउनुभएको थियो,
बोले उडाउने हो माता गर्दै आँखाले आफूलाई।
कोसेली लिएर आउनुभएको थियो, के कोसेली आउनुभयो के पनि हो यहाँ।
चिया खानु ए
पर्पल है, पर्पल हो।
छैन, मैले त खाइनँ।
दुख्यो मेरो दाँत
खायो भ्याइहाल्यो।
भयो, हातमा लिएर क्या, मैले अघि नै उताबाट दिएको देखेको थिएँ।
मन पर्छ। घरमा छैन मेरो खोल्ने
साथीहरू, चुइगम चपाउने नयाँ स्टाइल।
बुङ्गुर रहेछ।
भयो, कस्तो पोल्यो है, घाम नगएसम्म म फर्किन्न अब।
मान्छे कहाँ बस्दो रहेछ घाम नगएसम्म
म त्यही आमा घर।
लौका एक साथ
साथीहरू, अरू सबैजना भित्र पुरा एसीमा पङ्खामा पङ्खा लगाएर मस्ती भएर सुत्यो होला, बस्यो होला। हामी चाहिँ रार भनौँ कि बाध्यता भनौँ हौ, म त पेके पेके भइसक्यो साथीहरू,
अर्ग्यानिक हावा खाँदै
अझै पुगेको छैन।
हावा जङ्गल जङ्गल यतो रुखै रुखबाट जङ्गल जङ्गल सजिलो भयो कि
मम्मी त पुरा चुस्की लगाएर जानुभयो।
हावा पनि खाइन्छ।
अब यता कताबाट उक्लिनु पर्छ क्या है, अलि उताबाट है।
म त हावा
हामीले पोलिसक्यो साथीहरू, म पाकेँ, अब म खानालाई मात्रै बाँकी छ।
लास्टै भयो क्या।
म त पाकी छैन हेर है गाइस, म त पाकी छैन।
भाउजू रातो हुन्छ अहिले।
यता फेरि सेती सेती भएर हिँड्नु भएको रहेछ। मऱ्यो म।
एकछिन छाता समात्यो फेरि समात्छ।
यस्तो नहिँड्ने बानी भएर हो कि साथीहरू, नै भन्दा म यस्तो त कति हिँड्थेँ हिँड्थेँ भए नि भरे कति भयो कि नहिँडेको, त्यही भएर कहाँबाट उक्लिने।
अनि बडाइ अलि उता
ऊ त्यहाँ रहेछ बाटो। समथिङ हामी कति मिनट हिँड्यौँ? 20 आधी घन्टा चाहिँ हिँड्यौँ
यता समथिङ हामी कति आधी घन्टा अलि हिँडे,
भन्नु न। हामी आधी घन्टा चाहिँ हिँड्यौँ होला,
अलि हिँडे
20 मिनट होला क्या, 20मा होला, 20 भयो होला।
सभामा निस्के जस्तो लाग्थ्यो बाहिर।
अब यहाँबाट चाहिँ हामी उक्लिनुपर्छ। भनेपछि कति भयो? ल हामी जाँदैछौँ यहाँबाट। बाटो कस्तो डेन्जर छ, कहिलेकाहीँ यसरी नि हिँड्नुपर्छ, घुम्नुपर्छ साथीहरू, हो किन भन्दा पर्छ। मम्मीले पछि अरे यो देखेछ त के छ हालखबर?
ठिक छ, एकदमै ठिक छ।
गाह्रो भयो साथीहरू, गाह्रो। आमामा यस्तो शीतल भयो तैपनि अलिअलि त। यो सास, मेरो मुटु, मेरो धड्कन रोकियो। आइपुग्यौँ डाँडामा। कता हो घर? ए यहाँ रहेछ हाम्रो घर। साथीहरू बल्ल आइपुग्यो है। मैले तलबाट त अलिक भिन्नै देखेको थिएँ कि ऊ देख्ने घर यो रहेछ।
देख्ने घर यो अनि उ त्यो साइडको घर छ होला।
त्यो साइडको घर रहेछ है देखेको। ल हामी चाहिँ एक राउन्ड सेल खाएछौँ। अब घरमा चाहिँ को को हुनुहुन्छ त्यो थाहा भएन। अनि म चाहिँ फर्स्ट टाइम आएको नि त, त्यही भएर अलिकति संस्कारी बुहारी हुनुपर्छ। हामी चाहिँ फाइनली घर आइपुग्यौँ। खोइ त घर उतापट्टि। ए सबै यता बस रहेछ। मलाई फेरि यस्तो हरियो देखेपछि काल हामी पुरा घाँस काट्न मन लाग्छ क्या। यस्तो के यस्तो कति घाँस काट्थ्यो नि त। हेर्न यिनीहरू त कति हिँड्थ्यो क्या, मैले कति काट्थेँ क्या यस्तोमा घाँस। कस्तो याद आयो हौ मलाई। खोर रहेछ त यहाँ त। गाई पनि रहेछ साथीहरू।
घरमा को को छ है साथीहरू?
घरमा कुकुर छ अरे।
गोरु बाँधेर राखिरहेको कि नै?
पाउ फुल। ओइ हामी तिम्रै घरको जानु क्या।
एउटा मान्छे बोला
दाउरा
सेलमान त बोली
भैँसी पनि रहेछ, बाख्रा पनि रहेछ।
कति शीतल हो।
कस्तो शीतल भएको थियो यहाँ आएपछि त। आमामा हाम्रो घर चाहिँ यो रहेछ है। भर्खर आइपुगेको आज। ल आयौँ तर घरमा चाहिँ थाहा छैन। म भिडियो अफ गर्छु है, म एकछिनपछि भेट्नेछु। कुकुर रहेछ क्या। कस्तो आउने त हामी भित्र गएको, हाम्रो देखिने घर चाहिँ त।
नानी होइन, दिदी हो।
आइसक्यौँ हामी यहाँ।
ए हो,
हाम्रो आमा हुनुहुन्छ। अनि हामी किन चुपचाप बस्नुभयो?
कालो कालो होला गर्मी।
कस्तो गर्मी भयो। के अरे युट्युबमा हाल ल होइन कि यहाँ हाल भनेको थियो
ए
भिडियोमा
भिडियोमा हाल भनेको मैले।
घर
बुढो त किन लैराखेको?
आयो फुकिला।
कस्तो अप्ठ्यारो
दिदी आहा, अलिकति केटीहरूलाई पठाइदिनु।
भयो। ए यति धेरै रहेछ लिची त आमा। सबै ननिकाल्नु आमा,
किन नहुने, अलिकति निकाल्छु कि
बिचरा।
उसमा हाल के त्यो यो झ्याङ्गटो त किन लाने हो र?
आमा
आज 3 दिन भयो क्या लाखुले नसकेर टिपेर राखेको।
बजारतिर
आउँदैन तिनीहरू आउँदैन भनेर कराइराखेको थियो क्या।
लगेको भए अलिअलि पैसा त आउँछ नि होइन।
सबै टिपेको रुखको
यहीँ घरकै मान्छेले खान्छ
आमा हेर्नु कति धेरै
होइन, छुट्याउनु त सन्चो नभएको।
भयो भयो आमा। भोलि पर्सि बाबु आइसकेपछि म फेरि
तपाईँ त बेसरी अस्ति कहिले
हिजो बेलुका हिजो नि खायो रे।
मेरो नि देखाउनु।
भाउजूले जनाएर बिर्सेको अरे पनि कहिले।
ल्याइदिएको थियो सबै त्यही सकेको भाइ। हामीलाई सम्झेन है भाउजू?
सम्झेन अरे, दिएन नअन्नु है, पछि राखेन अलिकति मैले भने
होइन,
ए अस्ति त एउटा दुई त कति पो दिएको हामीलाई।
अस्ति तपाईँले पो त अनि यता भनेको नि त।
अरे हिजो त राति ल्याइदिएको हो के त्यहाँ भात खाने बेलामा है।
मैले त थोरै भनी राखेको नानी।
फ्रिजमा राख्यो भने
टिप्ने कार्यक्रम भइरहेछ।
बिग्रिन्न होला है।
बोटमा होइन, यहाँ भुइँमा।
हेलो भान्जी,
यता हेऱ्यो, झुप्पै समातेर उफ एउटा
अब मैले चाहिँ
खानु खानु, तपाईँ त बेसी रुचाउँछ के अरे। रुचाउनु त हामी नै रुचाउँछौँ। उसै उनीहरूले नि भनेको कि भन्न त यस्तो यस्तो रहेछ, यस्तो गर्छ भनेको मान्दैन
लिची गाइस, लिची।
यता देखाउनु, म दाइलाई पठाइदिने।
कुरा गरिरहेको थिएँ कि अरे। अब
के पार्ला कि
लिची कति मजा भयो, मैले 2-3 वर्षपछि बल्ल यसरी।
लिची।
देखेको भने
यता खाना के को दियो, खाएको खाइछ यता।
भाउजू खानु,
हामी चाहिँ केलाको केलै छ र
भाउजू त रुचाउनुहुन्छ, खानु खानु भाउजू खानु, तपाईँ त
म भनेको त अब
जिस्काइदिएको हौ।
म भनेको त वरिष्ठ
वरिष्ठ अरे बाबा।
ल खानु बेला खानु खानु के तपाईँ त।
है।
फल्दो रहेछ त्यो फल्ने खाले है।
फलेछ।
यहाँको चाहिँ फल्दैन, त्यो कताबाट ल्याएको बेर्ना चाहिँ फल्दो रहेछ।
यहाँ चाहिँ आउनु।
खै कहाँबाट ल्याएर
कालो भएछ।
कहाँबाट ल्याएको?
रोप्नु भएको बुवाले?
डौलीबाट ल्याएको बेर्ना।
माइलीले दिएको अरे।
माइलीले दिएको रे।
अँ माइलीले दिएको अरे।
फले त्यो चाहिँ मजाले।
त्यो हामीले गाउँमा टिपेको जस्तै काँडै काँडै कति
किरा रहेछ बोटो रोपेपछि कि अहिले
यत्रै बोट छ
राम्रो।
ए
तर फले यत्तिको भयो अहिले त्यो बोट ठुलो भयो।
किरा छ रे, देखेकै छैन।
यहाँ
छ कसम
कहाँ
म देखाउँछु।
भइहाल्छ नि एउटा एउटा।
अस्ति मैले गम गम खाएँ होला।
कपडाभरि चुहाइसक्यो खाना नजानेर। यता फेरि खाएको खाइ भइसक्यो, यत्रो खाइ भइसक्यो लि।
पोख्न नानी खानु
एउटा के हो दिनु नि।
लडेर त्यसै त दिमाग फुतिएको थियो, त्यसै बाहिर हिँडिरहन्थ्यो, लडेछ र खुट्टा भाँच्यो, यहाँ भाँचिएछ, अनि अपरेसन गरेर लिएर आएको हो। झन् लडेको लडेको गर्छ अरे घर।
अहिले चाहिँ हामी लिची खाएर नि बाहिर आएको छौँ। खोइ ए अँ लिची खाएर नि भ्याइसक्यौँ। पुरा धेरै जग्गा रहेछ नि त हाम्रो यहाँ त मोटी। यो तलदेखि माथि सबै हो।
हेर्दा नि हौ अलि तल ऊ वहाँसम्म
आउनु न यता जाउँ हजुर। म चाहिँ एकछिन यता डुल्छु है साथीहरू।
जगभित्र हालिदिएला राम्रो।
अनि घामले चाहिँ पोलिरहेको छ तै पनि के
हामी त गयो उता तल।
ए यता हेर्न आएको कि म। अनि यस्तो धेरै जग्गा रहेछ कि यहाँ माथि चाहिँ पुरा अमिलो घारी रहेछ।
मैले बाटो देखेको छु कि गएँ।
घाँसको चाहिँ पिर नगरी हुँदो रहेछ।
उता त्यहाँ होला।
देखेँ मैले अङ्कललाई। अनि यहाँ यस्तो अमिलोको बोटाहरू छ।
अमिलो रहेछ काका, त्यो अमिलो।
यो सबै पुरा यो सबै हाम्रै हो।
ए
लास्टै धेरै जग्गा रहेछ है हाम्रो अङ्कल त।
के गर्ला फेरि?
के बस्नुभएको यसरी घर हुँदा हुँदा पनि हेर्नु त, के गरेर यसरी बस्नुभएको हजुर?
मेरो बनाउनु बाँकी कहाँ यता आएको नि,
हेर्न आएको नि हजुरलाई।
उतै बस्यो नि त भइहाल्यो।
अनि त्यताको घर बस्नु नबसेर किन यता बस्नुभएको त?
लिचीको बोट भएको,
हेर्नु त यस्तो बस्नुभएको हाम्रो अङ्कल।
बनाउनु बाँकी यो
लिचीको बोट भएको यतै होइन?
यस्तो गर्ने होइन नि त। हेर्नु त है कति धेरै उस रहेछ।
हेर्न उसले बारेर रहेछ
यता आइरहेको छौँ।
माथि लिची माथि
फले यसरी
पलै होइन टिपेर
अनि तपाईँ उताको घरमा नबसेर किन यहाँ बस्नुभएको त?
उतै बस्छु उतै बस्छु म।
आँपको
अनि यस्तो घरीमा बसिया सर्पले टोकिहाल्छ नि।
अस्ति नै त आएकै थियो अमरा होइन यो, के हो यो?
त्यो त के हो कुन्नी, के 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 फलहरू रहेछ कि हाम्रो यहाँ त। आमामा आँप पनि ऊ ओइ मोटी आँप हेर्नु न ऊ त्यहाँ क्लियरै आएन कि यहाँबाट।
अमराको बोट हो क्या यो?
उता उतापट्टि
कहाँ त्यो आँप हेर्न सक्नुहुन्छ।
तलतिर छ अलिअलि।
आँप आमामामा कति ठुल्ठुलो आँप रहेछ है। जाउँ न ऊ त्यहाँ
ऊ वहाँसम्मको हो क्या त। भयो भयो।
रहेछ साथीहरू यहाँ। अनि नभएको चिज चाहिँ केही छैन कि यहाँ त। काँक्रो सबै रहेछ कि, नहुने त केही नरहेछ, सबै रहेछ। तरले कुरो बिगार्छ नि त। पुरा ठुलो जग्गा रहेछ क्या।
यता भइसक्यो।
अब हामी फेरि एकछिन भित्र जान्छौँ, आउनु भित्र गएर बस्छौँ। टोइलेट कहाँ छ त यता? ल अब हामी चाहिँ जान लागेको यहाँबाट।
हिँड्न अरे उता बाटो देखेको।
यस्तो घामले पोलिरहेको छ, कतिचोटि भन्नेछु मैले।
कहाँ यहाँ भने होइन कि उता
अब चाहिँ यहाँबाट जान्छौँ साथीहरू।
त्यहाँ पानी निस्किन्छ क्या, त्यो बाटो गयो भने ऊ त्यहाँ पाइप आइसकेपछि क्या
आमाले चाहिँ हामीलाई बाटो देखाउँदै हुनुहुन्छ।
हो, त्यो बाटोमा हो, त्यो कुवामा निस्किन्छ कि।
ए ऊ त्यहाँ कुवा रहेछ नि त।
त्यहाँबाट नि यता उता होइन यता।
त्यहाँबाट यता जाने होइन, यो कुवामा
ए ऊ त्यो घरमा निस्किने उता नजाने झन् यताबाट यता सिधा जाने।
हाम्रो घर चाहिँ
अनि यो रोडै
यताबाट यता जाने
ऊ त्यता पो हो, कता हो देख्दै देखेन।
जाने भने होइन त
होइन, त्यहाँ पुल टोच्यो क्या हो त्यो
यहाँ छौँ हामी।
यतापट्टि त मैले जान्न।
अब हामी चाहिँ यहाँबाट जानुपर्छ।
अघि मैले त्यता जाऊँ भन्दा
घर चाहिँ ऊ यहाँ हो, अनि हामी आएको चाहिँ यहाँ हो।
बेर्ना छ खान्छ भनेर।
ल बस्नु।
ल आमा गएँ है, हामी गयौँ।
ल कस्तरी मोटी।
ल गाइजहरू हामी चाहिँ अब हिँडेको यहाँबाट माथि घरदेखि हामी हिँड्दैछौँ घरतिर, घरतर्फ लाग्दैछौँ।
सुन्तला रहेछ त नि के यहाँ। खै हजुरको लिचीको बोट, खै लिचीको झोला देखाउनु न।
सुन्तला होइन होला भाउजू, मुन्त यो
उहाँ चाहिँ लिची पाइसक्नु भएको छ। खै मम्मी हजुरको खै खै तिनजनाले
माथि हेर नानी, सुन्तला हो कि
चयर चयर गरेको त्यो झोला।
झोला यस्तो लिएर बस्नु न, दुईजना तिनजनाले।
त्यो लिची
खै के देखेन कि मम्मीको अनुहारै, अलिक तल राख्नु न।
नानी, लिची अनुहार देखाएर कि
ल अब चाहिँ हामी फेरि अघिकै बाटो जाँदैछौँ। अनि मलाई चाहिँ यहाँ माथि आएर अलि कस्तो कस्तो ए यताबाट झर्दै हुनुहुन्छ।
नखानु त भने तपाईँ।
घामले पोले। अब चाहिँ हामी एकछिन भिडियो एउटा दुईवटा टिकटक भिडियोहरू चाहिँ बनाउनु पर्छ अनि बल्ल जानुपर्छ साथीहरू।
कति ल नानीहरूका
के भयो ल, हामी पानी खाइरहेछौँ। ए पानी बरफ खाइरहेछौँ।
बरफ।
यस्तो गर्मी भयो। सो साथीहरू हामी चाहिँ अब घर आइसकेको छौँ। यस्तो घामले पोलेर हैरान भयो, आजै घाम चर्केको कि। अनि अब हामी के के गर्छौँ त भने अब हामी चाहिँ खाजा बनाउनु पर्छ, खाजा खानुपर्छ। अनि लिची पनि लिएर आयौँ माथि घरबाट। अनि मलाई चाहिँ अलिकति नरमाइलो नरमाइलो कस्तो कस्तो फिल भयो क्या माथि गएपछि त्यहाँको। तर बारीहरू यताउता सबै राम्रो छर्लङ्गै अनि हुन्छ नि त। अनि पछाडि फर्केर हेर्दा यस्तो रहेछ भन्ने कुरा अनि माया लाग्यो सबैजनाको। अनि अहिले चाहिँ घर आइसकेको छौँ। अब चाहिँ हामी खाजा बनाउनु पर्छ। अनि यहाँ घर आइसक्यौँ। सो म चाहिँ अब एकछिनपछि भेट्नेछु। साथीहरू यस्तो गर्मी छ कि बाबाको बिस्तारै यहाँ चेन्ज भइसकेको रहेछ। अनि आइपुग्यौँ फाइनली घर। आमामामा मर्छु बा। भगवान्, यो गर्मी हुनुभन्दा त नभएकै बेस।
हाम्रो बारीको लिची भनौँ।
हाम्रो बारीको लिची अब घिची घिची।
खाने हो अब सबैले। अब हामी सबै ल्याएछन् आधा जति जम्मै आफैहरूले घिची।
यो त सिकिस्तै भएको अवस्था।
दुईटा खाइदिने हो।
मैले चाहिँ अहिले घर आएर नि चाउमिन बनाइसकेको छु। यहाँ चाहिँ चाउमिन चाउमिन गाइजहरू। अनि अब हामी चाहिँ खाजा खानुपर्छ। अनि अचार बनाउनै छ। अचारको लागि चाहिँ यहाँ छ। हामी चाहिँ अब खाजा खान्छौँ साथीहरू। यता सुरु गरिसक्नु भएको छ।
पानी बोतलमा थपिनु हो।
अब म खान्छु, म पनि खान्छु।
अघि नै यहीँ सबैजना उ गरेर खिची हुन्थ्यो नि भनेर।
सबैजना मी बस्नु, छिटो बस्नु।
बस नानी, ओइ बस्नु।
सो साथीहरू अहिले चाहिँ म दिउँसो एकदमै गर्मी थियो नि त, अनि म भर्खर नुहाएर बसिरहेको छु। अब सुत्ने टाइम पनि भइसकेको छ। अनि भिडियो इन्ड गरेको थिएन, अनि भिडियो इन्ड गरौँ कि भनेर म चाहिँ फेरि फेरि क्यामेरा अन गर्दैछु। अनि मेरो चाहिँ यो बुढाको मैले अघि नै पनि भनिसकेको थिएँ होइन, स्टार्टिङमा पनि। घर चाहिँ खास धादिङ हो कि यो चाहिँ सेकेन्ड पुर्खौली भन्नुपर्छ होइन, किनभने मेन त हाम्रो धादिङ हो अरे होइन, त्यहाँ त पुग्न सकिन्छ सकिँदैन थाहा भएन, तै पनि यहाँ त हाम्रो आमाहरू हुनुहुन्छ नि त। अनि गएको पनि थिएन। अनि आज गयो, अनि कस्तो आमाको माया लाग्यो क्या मलाई त, जोसुकैले जेसुकै भने पनि क्या। अनि कति धेरै आमाको माया लाग्यो। अनि त्यस्तो केही पनि लिएर गएको पनि थिएन होइन, त्यही अलिकति खानेकुराहरू मात्र लिएर गएको थिएँ। अनि अब चाहिँ म नेक्स्ट टाइम जाँदाखेरि चाहिँ केही सामानहरू लिएर पनि जानेछु। माया लाग्यो क्या मलाई त, बेसी माया लाग्यो क्या साथीहरू। अब मलाई के भन्छ भने मलाई चाहिँ अब आफ्नो माइत पनि त्यस्तै गाउँमा भएर पनि होला होइन, आफू पनि त्यस्तैबाट हुर्किएको भएर पनि होला होइन, उहाँहरू आफ्नो ठाउँमा आफ्नो उहाँहरू हुनुहुन्छ अनि हामी आफ्नै ठाउँमा छौँ होइन। अनि म त फर्स्ट टाइम गएको, कस्तो माया लाग्यो क्या मलाई त, मेरै गाउँको मेरो माइतीको धेरै याद आएको क्या त्यहाँ पुगेपछि। अनि त्यही हो, उहाँहरू पनि त्यहाँ हुनुहुन्छ। अनि कहिले मैले चाहिँ सबै मेरो फ्यामिलीहरूमा को को हुनुहुन्छ मैले चाहिँ सबै चिनेको देखेको पनि छैन है, भेटेको पनि छैन। अनि उहाँ चाहिँ हाम्रो बाबाको अर्कै मम्मी हुनुहुन्छ, अनि बाबाको आफ्नै मम्मी चाहिँ हुनुहुन्न, तर पनि हामी चाहिँ उहाँलाई नै आमा मान्नुपर्छ होइन। अनि मलाई कस्तो कस्तो फिल भएको क्या, कस्तो नरमाइलो लाग्यो क्या मलाई त, कस्तो मेरो फेसहरू नै भिन्दै भएको क्या, म नै देखिनँ क्या। अनि त्यही हो, अब के भन्नु र होइन। अनि म चाहिँ अब फेरि नेक्स्ट टाइम भेट्न जाँदैछु, जान्छु पनि होइन। अनि सो गएर हामीले लिची पनि ल्यायौँ। बिचरा कस्तो माया लाग्यो यार कसम मलाई त। अनि त्यही हो, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि म चाहिँ अर्को नेक्स्ट टाइम चाहिँ म फेरि पनि म त्यहाँ नेक्स्ट टाइम फेरि म त्यहीँ गएको भिडियोहरू पनि ल्याउने छु। अनि के भनौँ, पछाडि फर्केर हेऱ्यो भने सबैजनाको राम्रै हुन्छ भन्ने पनि छैन नि त होइन। हरेक कुराहरू देखाइरहेको हुँदैन मान्छेहरूले होइन। अनि त्यही हो, आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अब म अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै म तपाईँहरूको माझ आजको लागि यति नै। बाई।